मौलाकालिका केबल कार चढ्नुको लागि रेडी छौँ। अरू केही भन्न छ आमा? के छ तपाईँलाई यहाँ कस्तो लागिरहेछ मौलाकालिकाको, यसो भनिदिनुहोस् त तपाईँलाई।
मलाई राम्रो राम्रो लाग्यो नि भाइ।
भनिदिनुहोस्। हो, व्यापार बढिरहेछ,
व्यापार बढिरहेछ, यसो आए लगाइदिए
दिए चाहिँ व्यापार हुन्थ्यो भन्नुभयो के अरे।
हुन्थ्यो।
हाम्रो त फेरि म्याडमले घरबाटै ल्याइदिनु भएछ,
नरिवल त ल्याउनु भएको छैन म्याडमले, लगेर जानुहुन्छ।
देख्यो सबै रेडी गरेर आउनुभएछ। ल ठिक छ, फेरि आउँदाखेरि चाहिँ लैजाउँला नि त आमा है।
हुन्छ छोरा,
अब फेरि ल्याएको सामान हामीले फाल्ने कुरा भएन।
भएन
अब ल अगाडि बढौँ। आमालाई केही भन्नु छैन होइन त?
छैन
ल ल जाउँ।
ल जानु।
अब टिकट काट्नको लागि चाहिँ अब यहाँ भिडियो खिच्न दिन्छ भित्र हो? ल पाइन्छ अरे यहाँभित्र पनि। त राम्रो रहेछ है, यसरी खिचाउँ न। होइन कि उहाँको भन्दा त अलिक व्यवस्थित लाग्यो मलाई त्यो के अरे पैसा। ल यो मौलाकालिका खिच्ने चाहिँ काउन्टर चाहिँ यता छ, काउन्टरसम्म जाँदैछौँ। ल ल उहाँलाई पनि हुन्छ। ए
कतिवटा हो?
हामी माडीबाट Welcome.
नमस्ते।
Quintal लिनुपर्ने कि सँगसँगै त्यसै हुन्छ।
खै देखाउनु त।
ल यही हो है टिकट, कता हो त जाने?
कताबाट यताबाट।
यस्तरी रहेछ नि त जाने। यो लियो फेरि अहिले रिटर्न गर्दा चाहिन्छ, नत्र त पाउन नहरायो, हरायो भने फेरि उतैबाट हिँडेर आउनुपर्छ। कुदेर त सम्भव हुनु पऱ्यो नि, कहाँ हुन्छ त। ल हामी, मलाई यहाँ हतार भइसक्यो, भिडियो बनाउन हतार भइसक्यो। ल केबल कार प्रस्थान गर्दैछौँ हामी। कुनमा हो आयो है यताबाट। प्रत्येकमा जानुपर्छ पर्ने हो कि सर के हो? म त सेक्युरिटी गार्ड त प्रत्येकमा हिँडे जस्तो लाग्यो।
होइन,
कति बजीदेखि खोल्छ यो
बिहान 6 बजीदेखि
बेलुका?
बेलुका 5, 5:30सम्म हुन्छ।
ए यहाँ खुलेको कति भयो अरे सर?
यो 80 साल वैशाखबाट हो, आउँदो अब वैशाखमा चाहिँ 2 वर्ष पुग्छ।
ए कस्तो छ यहाँको अहिलेको चाहिँ माहौल चाहिँ कस्तो छ, कतिको राम्रो छ? फेरि घाटा नाफा भन्ने हुन्छ नि त यसमा, कतिको रेस्पोन्स राम्रो छ?
अब यसमा अब यो धेरै अब लगानी गरेर बनाएको, अब यसमा अहिले चाहिँ यो नाफामा चाहिँ कुरा नै आएको छैन।
नाफा हुन त यत्रो लगानीमा चाहिँ टाइम त लाग्छ होइन?
हजुर, अब यो 50 वर्षको एग्रिमेन्ट गरेको छ यहाँ। अब 50 वर्षसम्म अब यहाँनिर गरिराख्दा घाटा हुने भए त अब कसैले नि एउटा प्रोजेक्ट चालु नै गर्दैन नि।
अनि तपाईँको यो सबै प्राइभेट हो यसमा लगानी कि केही छ सरकारी स्वामित्व?
यो चन्द्र ढकाल सरको हो मेन चाहिँ।
ए एउटा व्यक्तिकै?
हजुर, उहाँको अनि ओनरहरू चाहिँ अरू पनि हुनुहुन्छ।
ए फेरि अब गभर्मेन्टलाई नै बुझाउनु पर्ने होला, तर रुख काटेदेखि लिएर होइन, सामुदायिक वनदेखि लिएर
सबै ट्याक्सहरूको लागि हजुर सरकारले अब
नाफाको केही पर्सेन्ट पनि दिनुपर्ने होला नि त।
खै त्यो त अब सबै कुरा त हामीलाई थाहा हुँदैन।
नत्र कहाँ यत्रो जङ्गलै मासेर चाहिँ एउटा व्यक्तिलाई त कहाँ दिन्छ त? यस्तै छ मौलाकालिका
कति खाली खाली आएको
अहिले मान्छे छैन।
मान्छे हेर्नु, खाली खाली आएको।
25 वर्ष
सामान ल्यायो त्यसमा मान्छे आएको।
हजुर, उसो इन्जिनियरको साथी
ए ल आयो अब,
फेरि अलिक स्पिड चल्दो रहेछ
होइन, एउटै रफ्तार।
आफूलाई त्यस्तो लाग्यो।
ल
कति ठाउँमा मोबाइल झ्याउमा
ल गाइस उत्रिसकेका छौँ। एन्ट्री त एउटै रहेछ।
क्याचुकुचुकै पारेँ क्या मैले त यो कार, मैले कार क्याचुकुचुकै पारेँ किन कहाँ राखेँ नि थाहा
त्यहाँ राख्यो, अहिले फेरि जान पाइँदैन। फेरि भन त रहेछ नि अझै। ल अब चाहिँ मन्दिरतिरको प्रस्थान छ। यता त बन्दै रहेछ नि, अझै नै बनाउँदै रहेछ। चिनी भवन हो, होटल सोटेल होला, यहाँ चाहिँ दोकान सोकान खोल्न होला। ल बन्दैछ। भ्लग बनाएको कस्तो भएको छ हेरिदिनु होला। मौलाकालिका, डाँडा कालिका, यो के के कालिका भन्छ त्यो ठाउँमा चाहिँ केबल कार चढेर म त पहिलोपटक हो।
क्या फर्स्ट टाइम केबल कार चढेर अनुभव बटुले जस्तो गर्नुभयो त।
होइन फर्स्ट टाइम होइन, यहाँ त फर्स्ट टाइम हो नि त।
बिर्सिँदैन बिर्सिँदैन। यहाँ फर्स्ट टाइम हो त नि, कति केबल कार केबल कार मात्रै भन्नुभएको त नि। अनि सिँढी चढेर आएँ भन्नु न, अब सिँढी पार गरेर आएँ, सिँढी चढ्न फेरि जान्छु।
अनि सिँढी त होइन कि
ए
अहिले फर्किँदा किन
अनि त्यो तिमी कतिसम्म पर्खिराख्छौ त?
जुत्ता खोल्ने कार्यक्रम।
आएको नगरिन्छ क्या जानु।
चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो पुल भयो, यो चाहिँ गैँडाकोट एरिया, यो चाहिँ पुल भयो नारायणीको। यसलाई भन्छ देवघाट धाम। अब पूजारी कार्यक्रम के अरे,
गाई भुलि के भिडियो हान्नु पर्यो, आउनु।
कहाँ दुई चार फायर हुनुहुन्छ। अब के मेरो कामै यो हो नि, क्यामेरा नपुगेसम्म कामै हुँदैन।
हेर्छु हेर्छु कहीँ
ल होइन, छिटो छिटो पूजा गरौँ, त्यसपछि काम सकिहाल्छ नि।
पहिला मन्दिर घुमेर पूजा
ल ल घुमाउँ न त।
घुम्नुपर्छ। म त
ल अब ट्याक्क नरिवल फोर्ने कार्यक्रम, कसले आफैले फोर्ने? बाले हो
घाम पानी चाहिँ युज गर्ने चिज हो, अनि त्यहाँदेखि घाम पानी कहाँ घाम लाग्दा ओढेर त्यति पानी छ है तपाईँले लानु
ओ साउजी, टिकाउ छैन छाता छ, अलि लामो समय टिक्नु पर्यो, घाम पानीबाट जोगाउनुहोस् न, टिकिहाल्छ नि।
त्यही दोकानवालाले के आज नगद भोलि उधारो भनेर लेखिदिन्छन्।
औषध लान पर्छ कि खाना
अनि त्यहाँदेखि गएर आज उधार गर्नु पर्छ नगद पैसा नै उधार, अनि भोलि उधारो दिनु नि अब दिन्छु।
के हो?
म आउँदैछु, अलि थपिन्छ कि?
औषध लान पर्छ। आउनु आउनु। ए त्यो ब्यागमा ज्याकेट हो, ज्याकेटमा लाइटर निकाल्नु त।
भेट्यो?
किन यहीँ गोजीभित्र हाल्नु कि फेरि यहीँ गोजीभित्रै राखेको छु कि। हावा लगाएको,
के बलिहाल्छ नि।
हावा लगाएको के यसरी
ल बोल्यो हरि भद्रकाली हरि भद्रकाली हरि भद्रकाली हरि भद्रकाली। माग है, के के माग्नु मन छ?
के गर्नुपर्छ?
मैले जान्दिनँ।
के गर्नुपर्छ? अब कि पूजा गर्न आउनुभएको? पूजा गर्न आउनुभएको कि मोबाइल ठगाउन आउनुभएको?
दुइटै हो नि म त।
यो निकालिदिनु न, मेरो हात चिप्लो भयो के।
हेलो त कति बेला निस्किँदो रहेछ हेर्छु म नि। हो, अनि ल्याउ भन्दा नदिने नि, ल्याउनुहोस् क्या, निस्क्यो त।
मलाई ह्याक्नु भएको ह्याक्नु।
दिनको खुल्ला
ल कालिका मन्दिर दर्शन गरेर फर्केको अवस्थामा छौँ।
खुल्ला दिनु न।
चाहिँ के मागेको त मन्दिरमा?
कहाँ भन्ने पनि मागेको नि,
ए हो भन्नु न। ए ल गाई चाहिँ हामी फर्किँदैछौँ। अब के के मागियो भन्नु हुँदैन अरे, भन्न नि हुन्न होला, खै के बोल्ने हो? ल मलाई त बोल्नै आएन। लाइटर त्यहाँ दिने हो कि हो हाम्रै, हामीले किनेको?
पैसा
हँ
पैसा दिएको हो के दिने भए दिनु, फेरि बेच्छौँ 25 रुपियाँ।
यो हो, दिन्छ र 25 रुपियाँ फेरि फिर्ता।
मलाई किन्नु
यहीँ जाऊँ न फेरि यहीँ। अँ ल दिदी फेरि फर्केर आयौँ। छैन होला
छ कि छैन?
के
यस्तो कि फोटो घर
मा छैन।
ठुलो खालको कस्तो छ?
ल दिदीको दोकानमा सधैँ व्यापार होस्। के नाम अरे दिदी तपाईँको?
मेरो नाम मोनिका।
मनिका। के
कति कति खाले हो नि? 20 रुपियाँ। अनि तपाईँले लिनुहुन्छ 50।
झुन्डाउने ल्याउ त पछाडि के हो त्यो? सबैमा हुँदो रहेछ।
यहाँ छ कि
यो ट्याक्क राख्ने होला त्यो टेबलमा।
यो यसरी टेबलमा राखेर कत्रो लाने यो?
जुन हाले नि हुन्छ, हाल न एउटा, एउटै हो कि
सबै कुरो त्यस्तो छ, त्यसमा नाम लेख्छ त्यो। ए नामै नलेखेको त के लाने अरे?
कहाँ?
यहाँ नाम लेख्छ
ए
मम्मीहरू के लगाइदिने अरे? त्यो माला हजुर के हो पनि? हजुर यहाँ नि छ माला।
मालाको एउटाको?
हजुर
ए
माथि त महँगो हुन्छ नि त, तलबाट देख्दाखेरि। के लगाइदिने त नि यहीँ के लगाइदिनु हौ अङ्कल?
ध्वजा हाले हुन्छ क्या,
पोतेहरू चाहिन छ तर
पोतेर त लाउनु न।
एउटा
ल अब हामी फेरि केबल कारबाट रिटर्न फर्किँदैछौँ। त्यो भिडियो पनि मैले क्याप्चर गर्नेछु। कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भनेर एउटा पण्डितले के बनायो बनायो त घर माथि बसेको छन् त त्यति मान्छे। अब शीतल शीतल हुन्छ फर्किन्छन्। अब हामी चाहिँ फर्किँदैछौँ केबल कारबाट। ए यहाँ रहेछ नि त डस्टबिन। लगाइछ हामी फर्किँदै फेरि केबल कारमै। को पछाडिबाट चाहिँ यस्तो देखिन्छ है। यता चाहिँ बनाउँदै रहेछ, के बनाउँदै हो ठ्याक्कै थाहा भएन तर बनाउँदैछ। यता पनि बनाउँदै रहेछ, यो मार्केटको लागि होला विशेष गरी चाहिँ। र एकदमै राम्रो लाग्यो मलाई गोर्खा मनोकामना भन्दा यो चाहिँ केही विशेष तरिकाले र आधुनिक तरिकाले चाहिँ निर्माण गरेको जस्तो लाग्यो है चाहिँ मलाई। यो चाहिँ दायाँपट्टिको यस्तो छ गाइस। र यहाँबाट चाहिँ हामी माथि प्रस्थान गर्दैछौँ। यहाँबाट चाहिँ अघि फर्केका थियौँ, अहिले चाहिँ प्रस्थान हुँदैछौँ। ल हामी केबल कारतिर लाग्दैछौँ। ल ल ल ल निस्किनुहोस् निस्किनु। कहाँबाट जोड्नु पऱ्यो जस्तो लाग्यो।
है।
अँ जाऊ अगाडि जाऊ न।
दुइटा बुढाबुढी मात्रै हो। ल यहाँ चाहिँ खालीमा पो परिएछ त आज त। ल अघि पनि खासै उता थिएन, खालीमै थियौँ।
कति नाच्नु भएको त नि यहाँ
यतापट्टि एउटा आएन कि कतिलो, यताबाट खिचौँ। ल गाइस हामी चाहिँ खालीमा परिएछ, अहिले कोही छैन। दुइटा चाहिँ अब मजाले रमाउँदै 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 नाच्दै नाच्दै जाने रमाउँदै जान्छौँ।
नाच्दै गीत गाउँदै
यो चाहिँ गोर्खा मनकामनाको भन्दा अलिकति फरक चाहिँ आधुनिक तरिकाले बनाएको चाहिँ हामीले विशेष गरी पाइयो है त गाइस।
अब बल्ल कस्तो राम्रो देखियो त्यहाँबाट हेर्नु न
पछाडिको पनि देखाउँछु है त। यताबाट त खासै राम्रो देखिएन नि त, यसरी आउनु रहेछ कि।
है। मेरो त बनाउँछु कि म भुरा बनाउनु के
ल बल्ल ल भन त। ल welcome to my कस्तो दामी
अरे खस्ला
खस्दैन त्यो सिसा हानेको त। यहाँ छ क्यामेरा रहेन त,
के थाहा नि हुन्छ नि त्यो। अहिले त को धेरै धेरै मान्छे आएको त नि।
बल्ल आयो भने टाढाबाट मौलाकालिका।
गीतै बिर्सेपछि के लाउँछ त नि है, के लाउँछ के लाउँदा दिन्छ।
ल गाइस पछाडिको दृश्य पनि हामी हेर।
आउनु आउनु न, कस्तो राम्रो देखेको हेर्नु न है।
कस्तो दामी देखियो।
खाली हौ कान डुम्म पऱ्यो।
त्यही भएर यस्तोमा हिँड्दा गाडीमा हिँड्दा चुइकम चबाउने कारण त्यो हो, भोला खाने कारण त्यो हो। ए अब मुख चलाइरहेको छ तिम्रो कान फेरि खोल्छ, मुख चलाइरहेको छ कान खोल्छ।
अघि त भएको थिएन कि
अघि बोले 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 गर्थेन।
म कहाँ बोलेको थिएँ र हजुर बोलेको बोलेको गरेको
कस्तो क्लियर आइछ।
भयो क्या धेरै नबनाउनु।
ल अब चाहिँ हामी ठ्याक्क यसको इन्डमा अथवा झर्ने क्रम चाहिँ आइसकेको छ। एकछिनमा हामी झर्छौँ। पछाडिको दृश्यलाई पनि केही क्याप्चर त गरेका छौँ। हामी दुईजना केबल कारभित्र छौँ, त्यो भएर पनि मजा आइरहेको छ बोल्नलाई चाहिँ। सायद एक्लै भयो भने चाहिँ भ्लग बनाउन मजा आउँदो रहेछ। यो चाहिँ अब सबैलाई लाग्ने कुरा नै होला। गाइज कस्तो लाग्छ? आज चाहिँ हामी खुलेको एक
दुई
सालभन्दा बढी भयो, 80 सालमा खुल्यो भने होइन, 81, 2 वर्ष हुन लाग्यो भनौँ। र यहीँ चितवनमा रहँदा पनि यहाँ चाहिँ फर्स्ट पटक आइयो।
फर्स्ट पटक हजुर
यहाँ चाहिँ फर्स्ट पटक हो नि, आएकै थिइनँ म, त्यही भएर यहाँ भिडियो बनाइरहेको छु भनेको।
बल्ल। ए
फर्स्ट पटक आएको मलाई राम्रो अनुभव भयो। त्यसमा पनि मैले चाहिँ गोर्खा मनोकामना चाहिँ म गएको थिएँ, त्योभन्दा चाहिँ अलिकति यहाँ डिफ्रेन्ट पाएँ।
मेरो तिनचोटि भयो पिकनिक स्पोट।
र अलि चाहिँ भनौँ न त्योभन्दा अलि के भन्छ फेसिलिटी बढी भएको चाहिँ मैले पाएँ, भवनहरू त्यस्तै किसिमको। र यो चाहिँ यो केबल कारको डिब्बा पनि अर्कै आधुनिक किसिमको पाएँ, एकदमै राम्रो लाग्यो। र यदि तपाईँहरू पनि आउनु भएको छैन, केबल कार चढ्नु भएको छैन अथवा मौलाकालिकाको अनुभव लिनुभएको छैन भने ढिलो नगर्नु होला, चाँडै नै आएर चाहिँ अनुभव लिनु होला। फेरि यो पत्र पत्र काहीँ नभएको चाहिँ युट्युबर बनेर चाहिँ ए विज्ञापन गर भन्नु होला। मलाई मनमा जे लाग्यो त्यही भन्ने, अब तपाईँहरूलाई ठिक लाग्यो लाग्यो भन्नुहोस्, नलाग्यो नलाग्यो भन्नुहोस्, होइन त? त्यही हो गाइस।
समात्नु न मैले खिचक्क गर्दा जाला फेरि भन्ने हुन्छ।
कति गर्छ त भएन,
मोबाइल झर्ला फेरि।
झरिहाल्छ। हामी चाहिँ गर्ने भएन। ल गाइज यो पनि हामीले यहाँ चाहिँ पायौँ है, यो नयाँ तरिका रहेछ। यो चाहिँ हामीले देखाएको थिएनौँ गोर्खा मनोकामनामा। यहाँ चाहिँ यो पनि तरिका रहेछ। तपाईँ चाहिँ केबल कार चढ्दै हुनुहुन्छ भने फोटो खिचिन्छ र यहाँ तपाईँले लिन चाहनुहुन्छ भने यहाँबाट चाहिँ उति बेलै निस्किँदो रहेछ।
त्यसको लागि चाहिँ 300 रुपियाँ दस्तुर पनि लाग्ने रहेछ। र कस्तो निस्केको छ त्यो पनि देखाउने छु है। कसलाई हो र?
मलाई क्यामेराको गाडी लाज लाग्छ, म फोटो आफ्नो नि खिच्दैन।
ए अँ, के चाहिँ भनेपछि फोटो निकालेर बेच्ने मात्रै हो तपाईँ, दिने मात्रै हो।
मैले आफ्नो पनि साँच्चै भन्नुपर्दा मेरो फोनमा वा यसो बाहिर हुन्छ नि फोटै छैन कि, म खिच्दै खिच्दैन झ्याप।
अँ, पहिला त मलाई पनि लाज लाग्थ्यो, बानी रहेछ। यस्तो निस्केको छ, नजिकबाट देखाइदिन्छु। यस्तो निस्केको छ, यतापट्टि चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ टक्कै घरमा चाहिँ सजाएर राख्नु होला। भयो भाइ, ल धन्यवाद।
प्लास्टिकमा राखिदिन्छु नि ल।
ल प्लास्टिकमा। के हो भाइको नाम?
मेरो चाहिँ सुजल खत्री।
सुजल घर कहाँ नि?
खत्री।
बुटोल हो। यहाँ चाहिँ कसरी आइपुग्यो त?
म चाहिँ लुम्बिनी केबल कार छ नि बुटोलमा, त्यहाँ गर्थेँ, अनि त्यहाँदेखि चाहिँ यहाँ सिफ्ट भएको कि।
ए बहिनीको नाम के? घर कहाँ? ए हो, ल यो चाहिँ भ्लगमा जान्छ, यदि भेट्नुभयो भने मिलन नेउपाने भ्लग छ, भेट्नुभयो भने अब केही नभए पनि सब्सक्राइब गर्नु त सक्नुहुन्छ नि त, तपाईँहरूकै भिडियो आउनेछ।
म चाहिँ यहीँको। हजुर, भर्खर गरिदिउँ ल। के भन्नुभयो भने मिलन?
मिलन नेउपाने पहिला एट the rate हान, @MilanNeupane 1 हान त भेट्छ।
हजुर, मिलन नेउपाने डग। मिलन के भन्नुभयो? डग
नेउपाने
नेउपाने यही होला सायद, यही
वान हान न।
वान मात्र हो
अँ
यो।
हो, ल लाइक कमेन्ट सबै गरिदियो है भिडियोमा।
ए हस् हस्
ल ल भाइ धन्यवाद।
हस् हस्।
ल हामी यहाँबाट चाहिँ एक्जिट भएर बाहिर जाँदैछौँ। म्याडम तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् त, केही इन्टरभ्यू तपाईँसँग लिन खोजेको कि मैले। यता फर्केर हाँ भोक लाखा, भोक लाग्दा खाने हो नि, म यहाँ अनुभव सोधेछु, भोक लाग्छ भन्नुहुन्छ न।
अनुभव आनन्द मन शान्त भयो।
अँ
के भनौँ अब मागेको कुरा पुरा भएपछि भनौँ ल।
ए हो, अब यो चाहिँ
मागेर आएको छु।
के अरे मौलाकालिका डाँडाकालिका चाहिँ पुगेर दर्शन गरिसकेपछि मनमा के कुरा लागेको छ त्यो कुरा सोध्दैछु। तपाईँले पनि त्यो कुरा भनिदिनुहोस् भनेको हो कि मैले, अरू धेरै कुरा होइन।
के
हँ,
भन्नु सोचिरहनु
केही नै लागेन उहाँ पुगेर आउँदासम्म चाहिँ केही जात लागेन?
रमाइलो लाग्यो, अनुभव मन शान्त भयो।
अँ अरू? अँ
मनले चाहेको कुराहरू मागेर आएँ।
अँ
अब के के माग्यो भन्ने कुरा पुरा भएपछि भन्ने
ए हो, ल धन्यवाद उहाँलाई पनि। उहाँ चाहिँ अनुभव गरेर आउनुभयो राम्रो चाहिँ। उहाँले चाहिँ अब मनको कुरा चाहिँ मागेको कुराहरू भन्न हुँदैन भन्ने कुरा गर्नुभयो, त्यो पनि राम्रै हो। त्यसको लागि चाहिँ यहाँबाट चाहिँ एक्जिट छ, यहाँबाट इन्ट्री हुनुहुन्छ, यताबाट चाहिँ एक्जिट छ है त। यो चाहिँ मौलाकालिका डाँडाकालिका के के भन्छन् मान्छेहरूले, सबै चाहिँ त्यही नै हो। यहाँ चाहिँ गैँडाको पनि रहेछ। ए ल धन्न खसिनँ त म त। ल यहाँहरू पनि मौलाकालिका माथि केबल कार चढेर आइसक्नु भएको छ। आमा हाई भनिदिनुहोस्।
हामी सँगै गइयो, सँगै आइयो नि है।
अँ ल दिदी हाई भनिदिनुहोस्। ल अँ यो युट्युबमा आउँछ, मिलन नेउपाने सर्च गर्नु होला, त्यहाँ भेट्नुहुन्छ।
रमाइलो छ है।
यदि तपाईँहरूको मिलन नेउपाने अगाडि एट the rate हान्नुहोस्, मिलन नेउपाने 1 हानेपछि मेरो चाहिँ अगाडि नै आउँछ च्यानल चाहिँ, त्यहाँ पुग्नु होला। पुगेर चाहिँ अनि तपाईँहरूको पनि यो सबै जति क्याप्चर गरेको छु सबै भिडियो आउँछ है त।